OSR Digital, entertaining the nation.
Powered by
छिटो भरपर्दो, ट्रान्सफर फी पनि नलाग्ने मनी ट्रान्सफर सेवाको लागि आजै ट्याप ट्याप सेन्ड एप डाउनलोड गर्नुहोला।
Education and Visa Partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त KIEC।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Movie Partner.
लाउँछ मोया जात बिती लाउँछ, कैकालेको छिनछिनमा याद आउँछ। लाउँछ मोया जात बिती लाउँछ, कैकालेको छिनछिनमा याद आउँछ।
जित बहादुर जित बहादुर जित बहादुर, ओए ओए ओए, जित बहादुर जित बहादुर जित बहादुर।
Digital Partner OSR Digital, entertaining the nation.
म निष्ठुरी भएर जान लागेकी होइन दाइ, म तपाईँको हालत हेर्न नसकेर जान लागेकी हुँ।
अरूले छोडेर गए पनि तेरो मायाको कारणले गर्दा अहिलेसम्म म जीवित छु, नत्र यति बेला मरिसक्थेँ। तँलाई तेरो दाइको माया लाग्दैन?
कमलाले आफ्नो कुरा सकिसकी त बिहेको कुरा झिकेर घरमा झगडा नगरै मैले भनिदिएको छु।
स्याललाई दशा लाग्यो भने असन पस्छ भन्थ्यो, हो कि क्या हो? यो मेरो घरमा किन आयो कि?
जसरी तपाईँले त्यो घर छोडेर आउनुभयो, त्यसै गरी मैले पनि बुढो र त्यो घरलाई छोडेर आएँ।
के कुरा गरे कि मुना? तिमी र राम त मिलेर बसेको थियौ होइन र? राम त तिमीसँग खुसी हुनुहुन्थ्यो रे त।
जसरी हुन्छ 15 दिनभित्रमा कमलाको बिहे हुनु पर्यो।
अब कमला फर्केर आउँछ भन्ने आशमा नबस्दा पनि हुन्छ। मेरी छोरी त्यो घरमा फर्केर आउँदिन। हामीले कमलाको बिहे गरिदिन लागेका छौँ।
म अहिले कानुनी रूपमा कमलाको श्रीमान होइन, तर पनि कमलाको सिउँदोमा भएको सिन्दुरको आधारमा अझै पनि म कमलाको श्रीमान हुँ।
कमलाको यादमा पागल जस्तै भएको त्यो रामेले त्यति सजिलै गाउँ छोड्न मान्ला र मालती?
तत्काल बिहे गराउनुपर्छ। कमलालाई त्यो रामेको घरमा जान दिनु हुँदैन।
अब बिहे गर भनेर कमलालाई दबाब दिनु भनेको म आफ्नै नजरमा आफै गिर्नु हो।
के अन्त सम्धिज्यू, परिवार बिग्रेपछि भोक निन्द्रा केही लाग्दो रहेनछ।
राम र मुना मिलेर खुसी भएर बसुन् भनेर छोडेर आएकी हुँ। मुनाले पनि छोडेर गएपछि अब राम र कमला छुट्नुको कुनै अर्थ छैन।
तपाईँ बरालिएर हिँडेको देख्दा यस्तो लाग्थ्यो हाम्रो गाउँले अभिभावक गुमाउँदैछ। राम बिनाको गाउँ के गाउँ र?
परिस्थितिले मलाई कमजोर बनायो। म कमजोर भएसँगै सबैजना कमजोर भए। हामी जस्ता मध्यमवर्गीय मान्छेको लागि परिवारभन्दा माथि कोही नहुने रहेछ।
यति भएपछि हामीलाई कमलालाई माइतीबाट फिर्ता ल्याउन कुनै पनि कानुनले रोक्न सक्दैन।
कमलाले आज तिमीहरूलाई लिन बोलाएकी होइन, आज टिको टालो थियो यही भएर देखाउन बोलाएकी हो।
छोरी, कति दिन बाटो कुर्छेस्? राम तँलाई लिन आउँदैनन्। तैँले 2 दिनमा आउनु भनेकी थिइस्, आज 7 दिन भयो, लिन आए त? रामले तँलाई माया गर्दैनन्। त्यो ससुरोलाई गाह्रो भएर बोलाउन आएको मात्र हो। समय अनुसार जसरी त मुना परिवर्तन भयो, त्यसै गरी राम पनि परिवर्तन भइसके।
कमलाको लागि राम परिवर्तन हुने सम्भावना छैन बुवा। कमला अझै पनि रामको मनमा छ, त्यो म ठोकुवाको साथ भन्न सक्छु। कतै अप्ठ्यारोमा परेको भएर नआउनु भएको हो कि? बरु म आफै जाउँ कि क्या हो बुवा?
हेर छोरी, कागज गरेर त्यो घर छोडेर आएकी छिस्। लिन आए भने जानु स्वाभाविक हो, तर आफै जाने बाटो छैन। त्यो घरको मूल मान्छेलाई लिन आउनु भनेर खबर पठाउँदा समेत लिन आएनन्। यसको मतलब यहाँबाट गएपछि उनीहरूमा अर्कै सल्लाह भयो। त आफै त्यो घरमा जानुको कुनै औचित्य छैन।
खोइ बुवा, म दोधारमा परेकी छु। जाउँ भने कसरी जाउँ, नजाउँ भने बस्न मनै छैन। अरू परिवर्तन भए पनि राम कसरी परिवर्तन हुन सक्नुभयो? यो कुरा मलाई विश्वास नै लागेको छैन।
ल है ल, राम कमला मुना एक हुने सम्पूर्ण बाटो सधैँको लागि बन्द भयो। रामले पनि अर्की केटीसँग बिहे गर्ने भयो। कमलालाई लिन आउँछु भनेर नमजाले झुक्क्यायो। कमलालाई लिन आउँछु भनेर आशा देखाएर फेरि टुटाउनलाई पो रामेका बाउ छोराले नाटक गरेका रहेछन्। कमलाले छोडेर रामलाई दुःख दिए बापत बदला लिएको रे। रामेले केटी हेरेर कुरा छिनिसक्यो। अब यसरी रामको लागि आँसु झार्नुको कुनै अर्थ छैन कमला।
ठिकै छ, मेरी छोरीलाई टुटाएर उनीहरू खुसी हुन्छन् भने मेरी छोरीले पनि बिहे गरेर देखाउन सक्छे। रामले केटी पाउँछ भने कमलाले पनि केटा पाउँछ।
किन नपाउनु बद्रीजी? कमलाले हुन्छ मात्रै भन्नुहोस् त, 101 केटाको लाइन लगाइदिन्छु, त्यो पनि छानी छानी। हेर कमला, त्यो रामेले तँसँग बदला लियो, त्यसको बदलामा तैँले रामेले भन्दा अगाडि बिहे गरेर देखाउनु पर्छ। तेरो बिहेको पहिलो निम्ता रामेको हातमा दिएर त्यसको सेखी झार्नु पर्छ।
मलाई कोहीसँग बदला लिनु छैन काकी। राम कमला र मुना बिना अरूसँगै खुसी हुनुहुन्छ भने हामी पनि रामको तगारो बन्न चाहँदैनौँ। बिहे नै गर्नुपर्छ भन्ने छैन। रामको हातले लगाएको सिन्दुर सिउँदोमै राखेर अन्तिम सास फेर्न चाहन्छु।
त्यसो भनेर हुँदैन। तैँले रामको परिवारलाई देखाउनको लागि भए पनि अर्को बिहे गर्नुपर्छ। मैले भनेको मान। आजै त्यो रामको हातले लगाइदिएको सिन्दुर पोते खोलेर फाल। तँलाई खोल्न गाह्रो लाग्छ भने मै खोलिदिउँला। अब त्यो रामेले लगाइदिएको सिन्दुर पोते सिउँदोमा र गलामा राख्नु भनेको तेरो सौभाग्य मेटिनु हो। सबै फालेर सेतो कपडा लगा, म फोटो खिचेर लगेर रामलाई देखाइदिन्छु।
नारीको लागि गलामा लगाएको पोते र शिरमा लगाएको सिन्दुर सौभाग्य हो। त्यही सिन्दुर नारीको शक्ति हो। श्रीमान जिउँदो हुँदा हुँदै गलामा लगाएको पोते र सिन्दुर खोलेर फाल भन्ने तिमी को हौ? रामको हातले लगाएको सिन्दुर र पोते कमलाको गला र सिउँदोबाट कहिले खोल्ने त्यो भगवानले तय गर्छन्। आजदेखि यस्तो कुरा गर्यौ भने तिमी मेरो हातबाट मर्थ्यौ। आइन्दा मेरो माइतीमा पाइला राख्यौ भने तिम्रो हात खुट्टा भाँचेर राखिदिन्छु। खुर्कन आफ्नो बाटो लाग, खुर्कन आफ्नो बाटो लाग, खुर्कन आफ्नो बाटो लाग।
मुना, आज तेरो लागि दुईवटा समाचार छ। एउटा खुसीको समाचार छ, अर्को दुःखको समाचार छ। तँलाई म पहिला कुन समाचार सुनाऊ? ल त आफै भन्।
के भन्न खोज्नु भएको आमा? मैले त बुझिनँ नि।
तेरो घर बिग्रिने भयो, त्यो तेरो लागि दुःखको कुरा भयो। अनि तैँले स्वतन्त्रता पाउने भइस्, त्यो चाहिँ तेरो लागि खुसीको कुरा भयो।
कसरी मैले मेरो स्वतन्त्रता पाउँछु आमा?
राम ज्वाइँ कमलालाई लिन आउँछु भनेर नआएको कुरा तँलाई थाहा छँदैछ। राम ज्वाइँ पनि परिवर्तन भएछन्। अबको 5-7 दिनमा बिहे गर्छन् रे। केटी हेरेर कुरा पनि छिनिसकेछन्। त्यसैले राम ज्वाइँ कमलालाई लिन नआएका रहेछन्। अब त तैँले पनि राम ज्वाइँको जीवनबाट मुक्ति पाइस्। रामलाई अब मुना र कमला दुवै नचाहिने रे। मैले त धेरै फुरफुर नगर छोरी, तिमीहरूलाई आशा मात्र देखाएका हुन् भनेकै थिएँ। तिमीहरूले मेरो कुरा पत्याएनौ।
यो हुनै सक्दैन आमा। रामले मुनालाई माया मार्न सक्नुहुन्छ होला, तर कमला दिदीलाई माया मार्न सक्नुहुन्न। म यो कुरा पत्याउँदिनँ।
अब तैँले पत्याए पत्या, नपत्याए नपत्या। आजको 7 दिनमा रामको बिहे हुन्छ, त्यसपछि त पत्याउलिस् नि। रामले तेरो र कमलाको अनुहारै हेर्न चाहँदैन। त्यसैले तँ र कमला रामको अगाडि जानुको कुनै अर्थ छैन। बिहेको निम्तो आउँछ, ढुक्क भएर बस। अब तैँले पनि रामले हस्ताक्षर गरेको कागजमा हस्ताक्षर गरेर डिभोर्स प्रक्रियालाई पूर्णता दिनुपर्छ, नत्र भोलि रामलाई विवाहपछि अप्ठ्यारो पर्न सक्छ। आफूले छोडेर आएको मान्छेलाई किन अप्ठ्यारोमा पार्ने? त्यसैले मुना, भोलि अदालत जानुपर्छ, त तयार भएर बस्नु।
छोडेर गइसकेका थिए। बिहेको कार्ड पठाउन जरुरत थियो र आफूलाई सम्हाल्न लागेको थिएँ। मेरो मनमा लागेको घाउ कोट्याएर फेरि मलाई दुखी बनाए। यो सब गर्नलाई आवश्यक थियो र बा? जिन्दगीदेखि वाक्क भइसके बा, कुन दिन म पागल हुन्छु होला।
यो सब मेरै कारणले भएको हो बाबु। तेरो मनमा भएको चोट फेरि मैले बल्झाइदिएँ। दुइटै बुहारीलाई घरमा फर्काएर ल्याउँछु भन्नु मेरो मूर्खता भयो। लिन बोलाएर दुवैले बिहेको कार्ड पठाए। भन्न त कमलाको बाउले राम लिन आउनुभन्दा अगाडि बिहे गराइदिन्छु भनेको थियो। आखिर बिहे गराएरै छाड्ने भयो।
कमला भाउजू र मुना भाउजूले बिहे गर्छन् भने दाइले पनि बिहे गरेर देखाउनुपर्छ।
बिहे देखाउनको लागि गर्ने होइन बहिनी, बिहे यस्तो पवित्र बन्धन हो जुन बन्धनमा बाँधिएपछि दुवैजना बाँचुन्जेल एकै साथमा हुनुपर्छ।
के उसो भए कमला भाउजू र मुना भाउजू तपाईँको साथमा छन् त? कमला भाउजू र मुना भाउजूले पनि पवित्र बन्धन बाँधेका हुन्, होइन र दाई? खोइ त तपाईँको साथमा दुवैजना छैनन् त। मेरो भनाइको मतलब यो होइन कि बिहे केटाकेटीको खेल हो। मेरो भनाइको मतलब यो हो, पवित्र बन्धन कसैले तोडेर जिन्दगीमा असर पार्छ भने अर्कोले पनि तोड्नुपर्छ। त्यसैले अब तपाईँले पनि तोडेर बिहेको बाटो रोज्नुपर्छ।
हो छोरा, कमला र मुनाले बिहे गर्छन् भने तैँले पनि ती दुवैलाई भुलेर घर र हाम्रो लागि भए पनि बिहे गर्नुपर्छ। जिन्दगी लामो छ, यसरी बसेर हुँदैन। अब तैँले धोकाको बदला धोकै दिनुपर्छ। बिहेको सुरसार गर।
अहिले मैले बिहे गर्ने सोचेको छैन बा। फेरि पनि म अन्तरात्मादेखि नै टुटेको छु। म नै टुटेको छु भने मैले अरूलाई कसरी खुसी दिन सक्छु? तपाईँ आफै भन्नुहोस् त, मैले अर्की बिहे गरेर ल्याएर खुसी दिन सकिनँ भने त्यसले पनि छोडेरै जाने त हो नि। म बिहे गर्दिनँ। मुना र कमलालाई भुल्ने कोसिस गर्छु। सके भने सके गएँ, सकिनँ भने यो जिन्दगीको अन्त्य गरिदिन्छु, अन्त्य गरिदिन्छु।
रमेश, के छ, चिया खान लाग्यौ? यी दुईजना कस्तो लाग्यो? मन पर्यो त तिमीहरूलाई?
चिन्नु न जान्नु घचेडी माग्नु भनेको जस्तो कुरा नगर्नुहोस् न मालती काकी। हामीले चिनेका पनि छैनौँ, जानेका पनि छैनौँ। मन परे पनि के, नपरे पनि के।
म चिनाइहाल्छु नि। यो चाहिँ मुनाको हुनेवाला श्रीमान अनि त्यो चाहिँ कमलाको हुनेवाला श्रीमान। बिहेको लागि पर टेलरमा गएर सर्ट प्यान्ट कोट छेकाएर आए कि। के गर्नु, आफ्नो त पेसा नै लमी पर्यो। त्यसमाथि कमला र मुनाको बिहेको सम्पूर्ण जिम्मेवारी मेरो थाप्लोमा छ। बिहे त जसरी पनि गराउन पर्यो नि।
के तपाईँहरू कमला र मुनाको हुनेवाला श्रीमान हो? कमला र मुना को हुन्, कसको श्रीमती हुन् भन्ने थाहा छ? राम्रोसँग बुझ्नु भएको त छ नि?
किन नबुझ्नु, मुना र कमला रामका श्रीमती हुन्, दुवै भर्खरै छुटेका।
मुनाको तेस्रो बिहे हो, कमलाको बच्चा नै हुँदैन। सबै कुरा केटाहरूलाई थाहा छ। हेर रमेश, मालतीले आफ्नो पेसामा कहिल्यै गद्दार गर्दिन। म अरू जस्तो मान्छे होइन। ल रमेश, मुना र कमलाले बिहे गर्ने भइहाले, रामलाई पनि बिहा गर भन्नु। बरु केटी पाइएन भने मालती काकीले खोजिदिन्छ रे भन्नु। जाम केटा हो, हिँडो। त्यही भनिदियो है रमेश। आऊ केटा।
भाबै नि, यो सुन्नुभन्दा अगाडि मेरा कान किन बन्द भएनन् होला? यो देख्नुभन्दा अगाडि मेरा आँखा किन फुटेनन् होला? यत्रो सबै सुन्दा सुन्दै पनि कमला भाउजू र मुना भाउजूसँग बिहे गर्ने रे। जे होस्, मालती काकीले मान्छेको दिमाग चाहिँ राम्रैसँग भुट्न सक्छिन्।
के छ राम?
कमला, तिमी? कमला, कमला, कमला,
के छ बुढो?
मुना, तिमी? मुना, कमला, मुना, कमला, कमला।
के छ? कस्तो लाग्यो हाम्रो बिहेको निर्णय? कस्तो लाग्यो त मेरो बिहेको निर्णय? कस्तो लाग्यो त बुढो मेरो बिहेको निर्णय? दाइ, के भयो? के गर्नु भएको? ल, हात पनि काटेछ। के गर्नु भएको के दाइ? तपाईँले किन यस्तो गर्नु भएको? ल हेर, आफ्नो त ख्याल गर्नुपर्छ नि दाइ। ल हिँड्नुहोस् त, म दबाई लगाइदिन्छु। दाइ तपाईँको।
पत्या, नपत्याए नपत्या। आजको 7 दिनमा रामको बिहे हुन्छ, त्यसपछि त पत्याउलिस् नि। रामले तेरो र कमलाको अनुहारै हेर्न चाहँदैन, त्यसैले तँ र कमला रामको अगाडि जानुको कुनै अर्थ छैन।
यहाँ के भइरहेको छ मैले बुझ्नै सकिनँ। बुढोले कसरी यति छिटै अर्को बिहे गर्न सक्नुहुन्छ? कतै मलाई गलत खबर सुनाएका त होइनन्? एकपल्ट दिदीलाई फोन गरेर बुझ्नु पर्यो। हेलो मुना। दर्शन दिदी। दर्शन, यति राति फोन गरेकी छेउ त, के भयो? के नै भएन र दिदी, बुढोले लिन आउने आशा देखाएर तपाईँलाई लिन आउनु भएन। बुढो नआएसँगै त्यो घरमा जाने आशा नै मर्यो। साँच्चै बुढोको अर्की केटीसँग बिहे हुन लागेको हो त?
हो रे मुना, रामको अर्की केटीसँग बिहे हुने भयो रे।
मलाई पनि खबर आएको थियो, फोन गरौँ भने कसरी गर्नु?
साँच्चै रामको अर्की केटीसँग बिहे हुन लागेको छ रे।
अब के गर्ने त दिदी? हामी त्यसै बस्नु हुँदैन, बुढोलाई बिहे गर्न दिनु हुँदैन, जसरी भए पनि रोक्नुपर्छ।
कसरी रोक्नु र मुना? कानुनी रूपमा हामी दुईवटी नै रामदेखि टाढा भइसक्यौँ।
अब तिमीले पनि हस्ताक्षर गरेपछि म जस्तै हुन्छौ,
रोक्ने अधिकारै छैन। साँच्ची तिमीले डिभोर्सको कागजमा हस्ताक्षर गर्यौ त?
छैन छैन दिदी, आमाले हस्ताक्षर गर्न दबाब दिइराख्नु भएको छ, तर मैले गरेकी छैन।
अहिले तत्काल नगर्नु है मुना, म भन्छु अनि मात्र गर्नु।
मलाई हामी तिनजनालाई छुट्याउन
कोही लागि परेको हो कि भन्ने शङ्का लागेको छ। यदि हो रहेछ भने भोलि गाह्रो पर्न सक्छ।
हुन्छ दिदी, अहिले म हस्ताक्षर गर्दिनँ। राम, कमला, मुना भन्दा सबैले गर्व गर्थे, अब त बदनामीको उदाहरण बन्यो दिदी। हाम्रो त्यति राम्रो सम्बन्धमा कसको आँखा लाग्यो होला त? अब के गर्ने दिदी?
के गर्नु र मुना, यदि साँच्चै रामको बिहे हुन लागेको रहेछ भने हामीले रोक्नु हुँदैन।
राम खुसी हुनुहुन्छ भने रामको लागि हामी तगारो भन्नु हुँदैन।
यो कुरा राम्रोसँग बुझ्नुपर्छ। तिमीलाई केही खबर आयो भने मलाई जानकारी गराऊ, मलाई केही खबर आयो भने तिमीलाई फोन गर्छु।
अहिले सुतौँ है। हुन्छ दिदी, बाई, आफ्नो ख्याल राख्नुहोस्।
हुन्छ, by Muna.
Powered by
छिटो भरपर्दो ट्रान्सफर फी पनि नलाग्ने मनी ट्रान्सफर सेवाको लागि आजै ट्याप ट्याप सेन्ड एप डाउनलोड गर्नुहोला।
Education and Visa Partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त केआइसी।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Movie Partner.
लाउँछ मोया जात बिती लाउँछ, कैकालेको छिन छिनमा याद आउँछ। लाउँछ मोया जात बिती लाउँछ, कैकालेको छिन छिनमा याद आउँछ।
जित बहादुर जित बहादुर जित बहादुर, ओए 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 जित बहादुर जित बहादुर जित बहादुर।
Digital Partner, OSR Digital, entertaining the nation.
ल, अब आजबाट तिमीहरू दुईजना मुना र कमलाको श्रीमानमा नियुक्ति भयो। जबसम्म रामले यो गाउँ छोडेर जाँदैन तबसम्म तिमीहरूको जागिर सकिँदैन। जसले सोधे पनि हामी मुना र कमलाको श्रीमान हौ भन्ने।
केही गर्नु पर्दैन, तर तिमीहरू मुना र कमलाको श्रीमान हो भनेर हिँडेको मुना र कमलालाई थाहा हुन हुँदैन। दुर्गाजी, तपाईँलाई मेरो उपाय कस्तो लाग्यो त?
एकदमै मन पर्यो मालती, एकदमै मन पर्यो। बल्ल मालतीले दिमाग रहेछ भन्ने कुरा प्रमाणित गरे। तिमीले रामे, मुना र कमला मिलिसकेका तीनजनालाई त चिरा चिरा बनायो। अब त्यो रामेलाई यो गाउँ छोडेर जान बाध्य बनायो भने त्यसपछि मालतीले यो दुर्गा आमाबाट राम्रो बक्सिस पाउनेछ।
मालतीले मात्र होइन, चमेलीले पनि पाउनुपर्छ। यो कुराको मुख्य योजनाकार नै म हुँ। मेरो योजना मालतीले कार्यान्वयन गरेकी। अब कमलाको तत्कालै बिहे गर्न सकिन्छ।
ठिक छ त, पहिला तपाईँ हामी सबै मिलेर यो योजना सफल पारौँ, त्यसपछि मैले गर्ने सहयोग त छँदैछ। यो दुर्गा आमासँग पैसा छ, तपाईँहरू सबैसँग काम गर्ने क्षमता छ, अनि भएन त के चाहियो योभन्दा?
ल, अब कुरा गरेर बस्ने होइन। आफ्ना ज्वाइँ भनाउँदालाई यहाँबाट लिएर जानुस् र मैले भनेअनुसार गर्नुस्। जब म फोन गर्छु तपाईँहरूले दुवैजनालाई मैले भनेको ठाउँमा पठाइहाल्नु। तपाईँहरू जानुस्, म रामको पिछा गर्छु। जानुस् तपाईँहरू।
राम भाइ, ए राम भाइ, एकछिन बाहिर आऊ त, एउटा सल्लाह गर्नु पर्यो। काका, राम भाइ खै त, घरमा छैन नि क्या हो?
छैन बात छैन, विरक्तिर हिँडेको छ। बिचरा आफूलाई सम्हाल्न लागेको थियो, बुहारीहरूसँग मिलाउनु भनेर फेरि त्यसको मनमा लागेको घाउ मैले बल्झाइदिएँ। अहिले फेरि उस्तै भएको छ।
अब राम दाईलाई कसरी सम्हाल्ने होला रमेश दाई? दाईको हालत दिनदिनै बिग्रिएको छ। हिजो राति कमला र मुना कोठामा आएर जिस्काए भन्दै कोठामा भएको फोटोमा हातले हानेर हात काट्नु भएछ। दाई बौलाउन लागिसक्नुभयो।
अब राम भाइको बिहे गर्नुपर्छ। कमला र मुनाले बिहे गर्न लागेको कुरा हो रहेछ। बिहेको सबै व्यवस्था मिलाउने काम मालतीले गरेकी रहेछ। रामलाई जलाउनको लागि कमला र मुनाले बिहे गर्न लागेको केटा गाउँमा देखाउन लिएर आएकी रहेछ। कमला र मुना पनि पापिनी नै रहेछन् काका। तिनीहरूले हामीसँग जोरी खोजे। अब राम भाइको बिहे गर्नुपर्छ अनि बिहेको पहिलो निम्तो कमला र मुनालाई दिनुपर्छ।
हामीले त बिहे गर भनेको त हो नि, मान्दैन। म बिहे गर्दिनँ, बरु जिन्दगी नै अन्त्य गर्छु भनेर हिँडेको छ। छोराले कतै गलत कदम उठाउँछ कि भन्ने चिन्ता छ।
चिन्ता नमान्नुहोस् काका, केही हुँदैन। राम आएपछि मेरो घरमा पठाइदिनुहोस्, म सम्झाउला। अहिले म जान्छु।
ल ल।
कमला छोरी, छिटो भएर निस्किन, फर्किने ढिला हुन्छ। ल, उहाँ सरसँग तल बजारमा गएर पैसा लिएर आइज। 2 लाख दिनुहुन्छ, लिएर आउनु।
मलाई जान मनै छैन आमा। बुवालाई पठाउनु पाए हुने, मलाई अलि सन्चो पनि छैन।
नचिनिया मान्छेसँग जान छोरीले अप्ठ्यारो माने जस्ती छ, म जाउँला नि त। फुत्त सरसँग पुगेर पैसा लिएर आउँछु, मेरो काम पनि छैन।
तिमी किन जान्ने भएको? कसले भन्यो काम छैन भनेर? तिमी र म पारिपाखामा रुख काट्न जानुपर्छ। मैले साइलोलाई रुख काट्न खेताला भनेकी छु। यसको काम छैन, यो जान्छी। उहाँ बाबु नचिनेको मान्छे हो र? हाम्रो स्कुलको सर हुनुहुन्छ, जाँदा हुन्छ, केही फरक पर्दैन।
जा जा छोरी, अप्ठ्यारो मान्नु पर्दैन, स्कुलको सर हो रे, सरसँग गएर पैसा लिएर आइज जा।
ल हिँड कमला।
एकछिन रोक्नुहोस् त। राम, राम।
को राम? कसलाई राम भनेकी? कसलाई राम भनेकी? अहिले ढुङ्गाले हानेर दुवैलाई पर्लक्कै मारिदिन्छु अनि थाहा पाउलिस्। कहाँ जान लागेको? आफ्नो बाटो लाग।
हिँड कमला, यस्तो पागललाई तिमीले किन बोलाएको? पागललाई बोलाउनु हुँदैन। जाऊ कमला।
ओए ओए ओए, मलाई पागल भन्छस्? तेरा बाउ पागल, तेरा काखा सन्तान पागल, मेरै पत्नी बाइकमा हालेर लिएर हिँडेर मलाई पागल भन्छस्? पख्न भरे यही बाटो फर्किस् भने तेरो गर्दन मुला काटे जस्तो काट्न सकिने भने मेरो नाम पनि राम होइन। कुन दिन यिनै शक्तिका कारणले म साँच्चै पागल हुन्छु। त्यसो देखाउन ल्याउँदो रहेछ पागल नि।
आज टिको टालो गरिछ होइन? यी दुईजोटीले किन मलाई केटा देखाउन ल्याउँदैछन्? बिहेको कार्ड दिएर तडपाएर नपुगेर अब आँखा अगाडि नै केटा देखाउन ल्याउन लागे। दुवैलाई मारिदिनुपर्छ है क्या हो? होइन होइन, मैले आफूलाई नियन्त्रण गर्नुपर्छ।
नबोली जानुभयो त किन?
तँसँग किन बोल्न पर्यो? तँ मेरो को होस् र मलाई जिस्क्याकी? तँ मेरो को होस् र मलाई जिस्क्याकी? मलाई धेरै नजिस्क्या, यही लौराले हानेर तेरो खुट्टा सुट्टा भाँच्नु नपर्छ, खुट्टा सुट्टा भाँच्नु नपर्छ। अझ जिस्क्याउँछस्, अझ जिस्क्याउँछस्।
राम, राम, राम।
हिँड कमला, यस्तो पागललाई तिमीले किन बोलाएको? पागललाई बोलाउनु हुँदैन, पागललाई बोलाउनु हुँदैन, पागललाई बोलाउनु हुँदैन।
बुढो, नबोली जानुभयो त किन? नबोली जानुभयो त किन?
छोरा, रातको 10 भइसक्यो, न खाना खान आइस न सुत्नै आउँछस्। यसरी कति दिन चल्छ भन त?
मैले जिन्दगीसँग हार खाएँ हो बा। आफ्ना भनेकाहरूले नबुझेर बिस्तारै बिस्तारै छोड्दै गइसके। आफूभित्र भएको आत्मविश्वास मरेर गइसक्यो। अब त म केही कामको रहेन बा। यस्तो जिन्दगी जिउनुभन्दा मर्नु नै बेस।
आफन्तले छोडेर जाउन्, आत्मविश्वास गुम्दै जाओस्, टेक्ने र समाउने ठाउँ नहोस्, समाजले छिछि र दूर दूर गरून्, तर पनि त्यही समाजको अगाडि शिर ठाडो पारेर हिँड्न सक्ने मान्छे नै छोरो मान्छे हो। तँलाई थाहा छ हामीलाई किन छोरो मान्छे भनिएको? किनकि हामीभित्र भगवानले भरपुर सहनशीलता भरेर पठाइदिएका छन्। तँ हरिस नखा छोरा, तँमाथि भगवानले अग्नि परीक्षा लिइरहेका छन्। यो अग्नि परीक्षामा तैँले जसरी भए पनि पास गरेर देखाउनु पर्छ।
आफ्ना सबै प्यारा चिजहरू गुमाइसकेपछि अग्नि परीक्षा दिनुको कुनै औचित्य रहन्छ र बा? जुन कुराको लागि अग्नि परीक्षा दिनुपर्ने हो त्यो नै साथमा नभएपछि अग्नि परीक्षा दिनुको के औचित्य रह्यो र?
मान्छेको लागि सबैभन्दा प्यारो चिज आफ्नो जिन्दगी हो। यो कुरा तैँले कहिले भुल्न हुँदैन छोरा। तँ छस् भने सबै कुरा छ, तँ छैनस् भने तेरो कुनै पनि प्यारो चिज तेरो साथमा हुँदैन। अब तैँले अरूलाई भुलेर आफ्नो जिन्दगीलाई प्यारो ठान्नुपर्छ। गुमेको चिज फर्केर आउँदैन, जो गुमेर गइसक्यो त्यसलाई सम्झेर आफ्नो समयलाई खेर नफाल।
तर मनले नमान्ने रहेछ बुबा। कमला मेरो प्राण हो भने मुनालाई पनि म उत्तिकै माया र सम्मान गर्थेँ। प्राण नै साथमा नभएपछि मायाको के आवश्यकता, सम्मानको के आवश्यकता? यही कुरो मनमा आएर मैले मुनालाई पनि त्याग्दिएँ। अब त म रित्तो भएको छु।
छैनस्, तँ रित्तो भएको छैनस् छोरा। तेरो साथमा म छु, सुशीला छे र तेरो आफ्नो जिन्दगी छ। अब तैँले हाम्रो लागि र आफ्नो लागि जिउनुपर्छ। अरूको लागि जति जिउनु थियो जिइसकिस्। अब तैँले मात्र आफू र आफ्नो परिवारलाई हेर्नुपर्छ। मलाई थाहा छ मेरो छोरो कमजोर मान्छे होइन। सात गाउँलाई थाहा छ राम कस्तो मान्छे हो भनेर। अब मेरो छोराले जुन ठाउँबाट लड्यो त्यही ठाउँबाट खडा भएर पुरानै राम बनेर देखाउनेछ। मलाई आशा छ मेरो छोरो कायर होइन, अब बहादुर बनेर समाजमा पुरानै राम बनेर देखाउनेछ। ए छोरा, झोला बोकेर हिँडेको छस्, कता जान लागिस्?
घर छोडेर जान लागेको बा। मलाई कमला र मुनाको यादले यो घरमा बस्न दिएन। त्यसैले सबै गाउँलेको नजरमा पागल भएर बस्नुभन्दा गाउँ छोडेर जाने निर्णय गरेँ।
यो बुढो बाउलाई छोडेर जान तेरो मनले कसरी मान्यो छोरा? घर छोडेर जाने निर्णय गर्नुभन्दा अगाडि तँलाई मेरो याद आएन?
आयो बा आयो, त्यही तपाईँको याद आएको भएर नै मैले घर छोडेर जान लागेको। मलाई थाहा छ मेरो यो अवस्था हुँदा सबैभन्दा बढी पीडा तपाईँलाई भएको छ। अब म तपाईँलाई योभन्दा बढी पीडा दिन सक्दिनँ।
तपाईँले के कुरा गर्नुभएको दाइ यस्तो? तपाईँ घरमा बसेर हामीलाई पीडा भएको छैन, किन गलत सोचेर घर छोडेर जान लाग्नुभएको? कमला भाउजू, मुना भाउजूले छोडेर गए, अब तपाईँले पनि छोडेर गएपछि हामी दुईजना मात्र यो घरमा कसरी बस्नु? अनि तपाईँ कहाँ जान लाग्नु भएको दाइ?
थाहा छैन म कहाँ जान्छु। अब म जिन्दगीको अनिश्चितकालीन यात्रामा निस्केको छु। बा, म फर्केर नआउन पनि सक्छु। मेरो बाटो नकुर्नुहोस् है। यदि म मरेको खबर आयो भने काजक्रिया गर्नु होला। तपाईँ पनि साह्रै अभागी बा हुनुहुँदो रहेछ। एउटा भएको छोराले पनि कहिले सुख दिन सकेन।
चाहिएको छैन मलाई सुख, बस मर्ने बेलामा मेरो छोराको काखमा प्राण जाओस्, मलाई त्यति भए पुग्छ। पागलै किन नहोस्, मेरो छोरो मेरो आँखा अगाडि भइदिए पुग्छ। म बुढोलाई छोडेर नजान बाबु।
बहिनी, अब मेरो बाटो नकुर्नु। आजबाट यो घरको सम्पूर्ण जिम्मा तेरो भयो।
बाको राम्रो ख्याल गर्नु। मैले तेरो ब्याङ्क खातामा 3 लाख रुपियाँ हालिदिएको छु, घर खर्च चलाउनु। बुबाको राम्रो ख्याल गर्नु।
दाइ, राम दाइ, घर छोडेर नजानुस् न, रोक्नुस् न दाइ। दाइ, राम दाइ, राम दाइ, दाइ।
रमेश दाई, रमेश दाई, रमेश दाई,
झोला बोकेर हिँडेको छौ त, कता जान लागेको भाइ?
गाउँ छोडेर जान लागेको दाई, म बस्न सकिनँ। कमला र मुनाको यादले मैले दिनदिनै होस गुमाउन थालेँ। अब पनि म यहाँ बसेँ भने साँच्चीकै पागल हुन्छु, त्यसैले जान लागेको।
के कुरा गर्नुभएको दाइ? किन गलत कदम उठाउँदै हुनुहुन्छ? तपाईँको साथमा हामी छौँ त। किन गाउँ छोडेर जानु पर्यो दाइ? नजानुस्। तपाईँले त्यो घर छोडेपछि काकाको के हालत होला सोच्नु पर्दैन त? काका बुढेसकालमा जिउँदै मर्नुहुन्छ दाइ।
हो भाइ, तिमी गाउँ छोडेर नजाऊ। तिमी गाउँ छोडेर गयो भने सिङ्गो गाउँ नै टुहुरो हुन्छ। राम बिनाको हाम्रो गाउँको के नै औचित्य छ र भाइ? तिम्रो मनमा कति पीडा परेको छ त्यो हामीले पनि महसुस गरेका छौँ। मिल्थ्यो भने तिम्रो पीडा आधा भाग लगाएर लिन तयार छु, तर के गर्नु, नमिल्दो रहेछ। सहानुभूति दिनुभन्दा अरू के नै उपाय छ र? अब तिमीले आफ्नो परिवारको बारेमा सोच्नुपर्छ भाइ। यसरी घर छोडेर जाँदा काकाको मन कति दुखेको होला। बुढेसकालमा बाउको मन किन दुखाउँछ?
मैले सपनामा पनि यस्तो होला भनेर सोचेको थिइनँ दाइ। मैले बुबाको धेरै मन दुखाएको छु। जन्म दिने बाउको मैले त्यसरी मन दुखाउन हुँदैन थियो, त्यो मलाई थाहा छ। तर पनि 80 वर्ष पुग्नु भएको बुबाको अगाडि म पागल भएर रातो दिन बुबालाई तडपाएर मार्न चाहन्न दाइ। मलाई थाहा छ, मलाई बुबाको आँसु लाग्छ, अवश्य लाग्छ, तर पनि म बस्न सकिनँ दाइ। बा म आउने बाटो कुरेर पागल भएर बस्नुहुन्छ होला। यदि केही कारण म फर्केर आइनँ भने बेला बेला मेरो घरमा गएर मेरो बाको आत्मबल बढाइदिनुहोस् न है दाइ। तपाईँ भन्नुहुन्थ्यो नि, हामी दाजुभाइ हौँ भनेर। अब तपाईँले दाजुको कर्तव्य पुरा गर्ने दिन आएको छ। मैले मेरो बुढोबा दाजुको भरोसामा छोडेर जाँदैछु। यदि म फर्केर आइनँ भने बाको काजक्रिया गर्ने जिम्मा तपाईँको भयो। यदि म मरेको खबर आयो भने मेरो बालाई नसुनाउनुहोस् है दाइ। बालाई दमको व्यथा छ, सहन सक्नुहुन्न। अहिले म जान्छु दाइ।
रामले घर छोड्यो, तपाईँको सहरमा आउँदैछ।
तयार भएर बस। केटा हो, रामले घर छोडेर सहर पसिसक्यो। शिकार गर्नको लागि तयार भएर बस, तयार भएर बस, तयार भएर बस।
नमस्कार। आजको एपिसोड त हेरिहाल्नुभयो होला, गएर भिडियोलाई लाइक गरिदिनुहोस् है। साथै हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिन पनि नबिर्सिनुहोला। अहिले तपाईँहरू बुहारी सिरियल कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। आगामी दिनमा हाम्रो बुहारी सिरियल कस्तो कथामा हेर्न चाहनुहुन्छ त्यो पनि हामीले पिन गरेको कमेन्ट बक्समा गएर सल्लाह सुझाव दिन सक्नुहुन्छ। तपाईँहरूले दिएको सल्लाह सुझावलाई नै मध्यनजर राख्दै आगामी दिनमा हामी उत्कृष्ट एपिसोड लिएर आउनेछौँ। प्रतीक्षा गर्नुहोला। हस्त धन्यवाद।